बाहुबली। फोन नम्बर 4911292। कामै रमाइलो छ। अहिले म धेरै बोल्दैन, म थाकिसकेँ। मेथाङको सानो अपडेट लिएर आएको छु ल। रिक्मा र म अहिले यहाँ मेथाङमा आएर बसेको लगभग 3 विक्स जस्तो हुन लाग्यो। एकदम रमाइलो भइरहेको छ। रेनी सिजन छ, हरियाली छ, स्कुल बन्द छ, शान्त छ। हामी दुईजना एकदम खुसी छौँ, मन आनन्द छ। अब यो स्कुलको चाहिँ अलिकति फन्नी छ। स्कुल चाहिँ अहिले खासमा छुट्टी छ। यहाँ पहाडमा समर भ्याकेसन, विन्टर भ्याकेसन हुँदैन, यहाँ रेनी भ्याकेसन हुन्छ कि। स्कुल बन्द छ तर घन्टी भने मजाले बज्छ। यहाँ हाम्रो स्कुलले इलेक्ट्रोनिक घन्टी हालिबक्स्या छ, उहाँ बन्द हुनु हुँदैन। Sunday to Saturday 10 to 4 टिर टिर टिर। सुन्दै गर है, जुनसुकै बेला बज्न सक्छ अब। यस्तै छ यहाँ गाउँले जीवन। तर यो स्कुलको घन्टी बाहेक अरू टाइममा चाहिँ फेरि एकदमै शान्त छ है। ए यस्तै चराचुरुङ्गीको आवाजहरू चुरचुर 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 गर्ने कि किराहरूको क्यु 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 गर्ने झिङ्गा सिङ्गा आउने, कहिले अनौठो अनौठो किराहरूको आवाजहरू भयो कि पानी परेको आवाज भयो कि त्यहाँ बाँस अनि यो निगालोहरू हावा लगाएपछि गर्ने आवाजहरू भयो। यस्तै यस्तै आवाजहरू मात्रै आउँछ, एकदम कानलाई नै आनन्द हुने खालको। अनि एक्कासी अचानक माथि सावित्री दिदीले गरेर चिच्याउनुहुन्छ कि, त्यो चाहिँ खासमा बाँदर धपाउनको लागि हो। यहाँ बित्पात बाँदर आउँछ, उहाँले माथि मकै लाउनु भएको छ, अब त्यो मकै सत्यानाश पारिदिन्छ भनेर है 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 गरेर चिच्याउनुहुन्छ बाँदर धपाउनको लागि। ऊ सुन्यो, ऊ बाँदर आयो माथि। यहाँ चाहिँ बाँदर आउँदैन, यहाँ आउने बाँदर माथि सावित्री दिदीले माथिबाट धपाइसक्नुहुन्छ। We have a warrior living next to our property. आएको 2 दिन त घर सफा गरेर बितिहाल्यो थकित। त्यसपछि 4-5 दिन के पनि गरेन, यो बारदेलीमा बस्यो, हेऱ्यो कसले के गरिरहेछ, कहाँ के के भइरहेछ, हामीले पहिला रोपेको बोट बिरुवाहरू कुन कुन राम्रो भयो, कुन कुन मऱ्यो, कुन कुनलाई केयर चाहिएको छ, त्यही प्लान गर्यो, प्रिपरेसन गर्यो। बिहानै छिमेकी आमाले दुध लिएर दिनुहुन्छ, होम डेलिभरी। बिडी कतिको खानुहुन्छ?
खान्छु नि, सानैदेखि खाएको बानी।
अनि त्यही दुध ततायो, उमाल्यो, घोप्टायो, बाँकी भयो भने पियो। यहाँ तलबाट फर्सीको मुन्टाहरू फलिरहेछ, फर्सीको मुन्टा टिप्यो, केलायो, सिमी केलायो, बारदेलीबाट हेऱ्यो। कहिले घाम लाग्छ, कहिले पानी पर्छ, कहिले हुर्र बादल आएर सबै छोपिन्छ, कहिले हिमाल देखिसिन्छ, कहिले हिमाल लुकिसिन्छ, कहिले बत्ती आउँछ, कहिले बत्ती जान्छ। तर बत्ती गयो भने एउटा सबभन्दा रमाइलो कुरा चाहिँ के हो भने कोठा कोठामा जुनकिरी आउँछ क्या हाम्रोमा। अब दुईजना बुढाबुढी मात्रै गाउँमा आएर बसेको छ भन्ने जस्तो सुन्ने पनि हामी एक्लो फिल चाहिँ हुँदैन यहाँ कहिले पनि। We live like a big family क्या यहाँ। सबले सबलाई चिन्ने, सबले सबलाई सपोर्ट गर्ने होइन। कहिले हामी उहाँहरूको घरमा जान्छौँ, नाचगान हुन्छ।
हो।
कहिले उहाँहरू हाम्रो घरमा आउनुहुन्छ गफ गर्ने भनेर, उहाँहरूको भाषामा चाहिँ बात मार्ने भनेर आउनुहुन्छ, हा हु गर्यो, गफ गर्यो, रमाइलो हुन्छ। के छ हालखबर? ल हेर, जस्ताको तस्तै बुढा। के हो, के हो? ओहो भक्त बुवा,
के यत्रको सिल्ली?
दुईजना झगडा गरेर चाहिँ यार।
बाँच्दै नुन हालिदिन्छु नि।
बुढा बाजे अनि त्यहाँबाट त्यसो गरेर तिमीले त्यहाँ सलाम गरेर बस्नु। अब एउटा फुल ल्याउने एउटा।
अनि फोटो खिच्ने?
एउटा हातमा के राख्ने, फुल राख्ने एउटा।
ए ल, अब उयो धुपीको उयो लिनु नि त। हो कति राम्रो छ। म यहाँ एउटा राम्रो एउटा फोटो खिचिदिन्छु ल।
यस्तो लिएर बस्छ।
चस्मा पनि लाउने कि? चस्मा पनि लाउँ है, एकछिनमा चस्मा ल्याइदिन्छु बग्नु। ल चस्मा।
यो पनि के खाता पनि
उहाँ आफैले त्यो फोटो खिच्दै लगाइदिनु के त्यो।
यो पनि सम्मान।
बा ल हेर त्यहाँ, त्यहाँ हेर त्यहाँ बुढालाई।
यो पनि सम्मान गर्ने एउटा खाता।
ल अब खाता लगाइदियो त। आम्मा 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 आम्मा, ल हेर रिकमा हेरेर आइज। अब एउटा केटी खोज्नुपर्छ अझ। हामी चाहिँ मनपर्ने मान्छेमा पऱ्यो।
मनपर्ने मान्छे
ल धन्यवाद। रमाइलो त अब भरपुरै रमाइलो छ यहाँ, लाइफ एकदमै रमाइलो छ। तर हामी यहाँ रमाइलो मात्रै गर्न आएको होइन, हामी यहाँ काम पनि गर्न आएको। तर के गर्नु हजुर, कामै रमाइलो छ। कुरा बढी भयो अब काम थाल, भोलि भोलि नभन ल गरिहाल, बाघ जस्तो बलियो म घिउखर, गाउँले जीवन यहाँ सधैँ शनिबार। ह ह ह ह।
यो गाउँ बसेर चाहिँ के गर्ने के ल भनौँ न, बसेर चाहिँ के गर्ने?
पहिला सुरुमा त मलै हो, मल चाहिएको छ यहाँ। अब हामी भर्खर आइपुगेको छौँ, पहिला जस्तो बाख्रा कुखुराहरू पनि छैन, त्यही भएर मल छैन। अब यसो छरछिमेकबाट ऐँचो पैँचो, यहाँ त ऐँचो पैँचो चल्छ नि त, आफ्नोमा मल भएपछि फिर्ता गरिदिने, अहिलेलाई उहाँहरूबाट ल्याइरहने भनेर ऐँचो पैँचो गरेर मल ल्याउँ भनेको पनि अहिले यो रेनी सिजनले गरेर सबै भिजेको गिलित्त खालको मलहरू, त्यो काम भएन। अब अर्को कुरा फेरि मल बोक्ने मान्छे पनि छैन कि यहाँ, सबैजना रोपाइले गरेर बिजी भएको भएर यहाँ न मल पाइयो न मल बोक्ने मान्छे पाइयो। दिक्क वाक्क लाग्यो। हुन त आफ्नै युरिनबाट पनि मल बनाउन मिल्छ, very good source of nitrogen, तर अहिले त्यतातिर नलागौँ, कुनै अर्को दिन त्यो बारेमा एक्सपेरिमेन्ट गरेर भिडियो बनाउला, देखाउला, त्यो छुट्टै कुरा भयो। तर अहिले त मलाई मलै चाहियो भन्ने भयो। यहाँ मेरो गाउँको एकदम प्यारो भाइ कुबेर खड्काको घरमा गएर मल हालेर आधी आधी बाटो मल बोकेर ल्यायौँ। आमामामा झारी यसको कसरी छिर्छस् त त्यहाँ नि?
म त छिर्न त छिरौँ भनेको, यहाँ त सम्म पुऱ्याइन्छ, परै ठिक छ, यहाँ त नसक्ने छ। एक बोरा यो मल रेडी गर्छु म।
अब मल ल्याइदिने मान्छे नभएपछि त you gotta do what you gotta do. बोक्छु ल, हिँड, यसरी जान्छु म। ल आयो हजुर, ताजा ताजा मल। आधी आधी नै गरे हो।
आदि आदि नै।
I smell good. मलाई यो मलको बास्ना एकदम मनपर्छ। राम्रो वर्कआउट पनि भयो। गर्मी चाहिँ पहाडमा गर्मी छ यार। रुप्प पार्ने ल।
दाइ यत्तिको बलियो छुइनँ नि म यार।
यो चाहिँ हाम्रो पहिला बाख्राले खाने यो भाँडाहरू, अब बाख्रा साख्रा छैन, अब यही भाँडामा उता लिएर गएर स्ट्रबेरी गर्नुपर्छ।
पानी जमी समस्या भयो भने के होला?
त्यहाँ म पुवाल पार्छु नि ड्रिल गरेर।
पाल पार्ने ड्रिल गरेर।
पाल पार्ने रे।
अनि अनि बाहुबली जसरी काम गर्न
अलि जिउ तन्काइयो। देम्सेन।
यही गर्नु चाहेको थिएँ मैले। यो अहिले मैले बोकेको चाहिँ झ्याम्पल भन्छ फलामको। यसले चाहिँ खाल्टो साल्टो खन्नको लागि सजिलो हुन्छ क्या, भारी छ। सिस्नोले पोले कोदालो खै।
एउटा हो त्यो भयो
ल यत्तिको भएपछि मजाले सर्छ यो पनि हुन्छ। भाँच्यो सारा। मलाई यस्तो पोल्यो भने।
भा भा भा, अब छोड्दे भा, पुग्यो पुग्यो, अब पुग्यो भा, छोड्दे भा भा, छोड्दे हे छोड्दे छोड्दे भा, अब छोड्दे।
ल
थाक्यो।
यो अहिले हामीले ल्याएको निगालो चाहिँ त्यहाँ वरिपरि त्यो बोर्डरमा रोप्नको लागि हो। अहिले म धेरै बोल्दिनँ, म थाकिसकेँ।
कोदालो बिउ पनि भाँचिहाल्यो बलले।
भोक लागेको छैन तिमीहरूलाई? छैन?
ल जाउँ, अहिले यति गरौँ अनि त्यसपछि बस्न मजा आउँछ। ल रिप्प बोक्ने। ल यहाँनिर भित्तामा हान्ने है। चप्पल चुडिङ, रगत आइङ, थाकिङ। यहाँ त तुलसी।
लाग्छ मलाई।
अलिकति ल्याउने माटो।
सुक्खा माटो।
यो एकदम हिलो भयो कि गिलित्त भयो।
सिंहदरबारको स्माइलै मन पर्दैन मलाई चाहिँ।
तँलाई मन पर्दैन?
गाउँमै जन्मे जस्तै हुनुहुन्छ तपाईँहरू।
को हामी?
यस्तो माया गर्ने मान्छे पनि पाउँछ गाउँलाई। म चाहिँ साँच्ची किन रेगुलर आएर ड्युटी गरिरहेको छु।
पानी पर्यो है।
आयो अब म गएँ रे भाइ।
आयो है, आयो है, पानी आयो है। ओइ हजुर।
मोमो जानु पऱ्यो।
अब यो घर आँगन वरिपरिको फुल बोट बिरुवाहरूमा मलसल हाल्ने, घाँससास काट्ने, त्यसपछि त्यो झाँगिएर बसेको त्यो बिरुवाहरूलाई पनि छुट्याएर अरू अरू ठाउँमा सार्ने, त्यसपछि यहाँ छेउछाउमा यो बोर्डर बोर्डरमा निगालो लगाउनु पर्ने थियो कि यो बाटोको छेउमा भएको भएर बाहिरबाट सबै कुरा देखिन्छ, त्यही भएर निगालोलाई हेज्रो जस्तो बनाएर लगाउने, यिनीहरू त भइहाल्यो। फ्रुट ट्रिजको लागि हामीसँग अझै टाइम छ। नम्बर 1 मल छैन अहिले फ्रुट ट्रिज लिएर आएर रोप्नको लागि, र अर्को कुरा चाहिँ जुन हिसाबले पानी पर्नुपर्ने हो त्यसरी पानी परिरहेको छैन, पानी एकदमै कम परिरहेको भएर यो पालि हाम्रो गाउँमा रोपाइँ पनि एक हप्ता ढिलो भयो। अब मौसम विज्ञहरूले भनेअनुसार त यो पालि असोजको 14 गतेसम्म पानी पर्छ भनेपछि मनसुन अलिकति सरेको छ and we still have time to plant fruit trees. अब अर्को काम भनेको चाहिँ घाँस काट्ने हो। मलाई यो घाँस लामो भएपछि इची इची भइसकेको थियो, कसरी सुरु गर्ने, कहाँबाट सुरु गर्ने भनेर फेरि मैले यो भिडियो बनाउने भनेर हाई हाई र हुई हुई गरेर यो जम्मै घाँस आफैले काटेर देखाएर रमिता गरेर पनि हुन्छ त? हुँदैन, म सक्दिनँ यत्रो सबै काट्नको लागि। अनि यसो सोचेँ, त्यहाँ तल प्रकाशकोमा दुईवटा भैँसी छ, त्यसलाई कहाँबाट घाँस काटौँ कहाँबाट घाँस काटौँ भइरहेछ, हामी भर्खर आएको, हामीलाई कहाँबाट मल ल्याउँ कहाँबाट मल ल्याउँ भइरहेछ। टक्क आइडिया, त्यसकोमा गएर कुरा गरेँ, हाम्रो कुरा मिल्यो। भोलिपल्टदेखि प्रकाशले भैँसी लिएर हाम्रोमा लिएर बाँधेर हाम्रो वरिपरिको घाँस सास काटेर भैँसीलाई खानिदिने, हाम्रो बारीमा मल उत्पादन गर्ने कुरा भयो। नभन्दै भोलिपल्ट एक बिहानै प्रकाशले भैँसी ल्यायो, ल्याउनु त ल्यायो, त्यो भैँसीले यस्तो दौडायो हामीलाई, यस्तो दौडायो, यताबाट यता गएको छ, यताबाट यता गएको छ, कायले बनायो। हेर दौडेको, आम्मामामामामामा। पागलै बनाउनु रहेछ यार यिनीहरू त। हेर त त्यहाँ दौडेको।
झन् गर्मीले होला भनेर पानी कुराहरूले त्यहाँ नै कुदे कुदे त्यहाँबाट यता
आइज ल, कहाँ मऱ्यो होला त, आइज मार। बल्ल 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 प्रकाशले भैँसी समाएर बाँध्यो। त्यसपछि हाम्रो प्लान अनुसार टकटकी घाँस काट्दै भैँसीलाई खुवाउँदै मल उत्पादन गर्न सुरु भयो। ऊ त्यो गोबर देख्यौ, चाहिएको त्यही हो हामीलाई, चाहिएकै त्यही हो। अब यति भइसकेपछि सबैजना ह्याप्पी, घाँस खान पाएर भैँसी ह्याप्पी, सजिलो गरी काटेर खुवाउनु पाउँदा प्रकाश ह्याप्पी, हाम्रोमा अब घाँस पनि सफा भयो, मल पनि आयो, हामी पनि ह्याप्पी, सबैजना ह्याप्पी, लाइफै ह्याप्पी। अब यो वरिपरिको नचाहिने नचाहिने घाँसहरू, यो भैँसीले खाने घाँसहरू सबै प्रकाशले काटेर यहाँ भैँसीले लिएर हालिदिन्छ। यिनीहरूलाई यहीँ बाँध्ने हो, यहीँ बाँधिसकेपछि यो ठाउँ मलिलो हुन्छ, जसले गर्दाखेरि हामीले पछि कोदो र भटमास रोप्दाखेरि मल बोकेर ओसारिरहनु पर्दैन। मैले नि त्यो प्रकाशको भैँसी लिएर त्यहाँ बाँधेर त्यहाँ यसो मल माल पारेर अनि कोदो र भटमास छर्न लाग्यो कि।
खोइ यहाँ बिउ कति हुन्छ, निकै हुन्छ कि?
दिन्छ न मलाई अनि।
अँ ल, उब्रियो भने जम्मै तिमीलाई है।
है ल हुन्छ हुन्छ ल हस्।
ए बितिया छैन साउन लगाएर।
साउनमा
गाउँको दुख खुवाउनुपर्छ क्या बच्चालाई।
ल देऊ, अब मेरो काम भइहाल्यो नि यत्रो ढुङ्गा आएपछि त। आहा, thank you. हात मिलाएको है त, हात मिलाऊँ न। यस्तो सिधा अलिकति यता रेक्ट्याङ्गल हुनु पऱ्यो कि, त्यसरी होइन भाइ, यो अझै यता जानु पऱ्यो, ऊ त्यहाँसम्म क्या, अझै यहाँ अर्को नै हाल्नुपर्छ। पक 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 भएन भाइ।
Good boy, Kuber. Thank you.
अब यहाँ चाहिँ रिक्माले मिन्ट रोप्नु लगाएको, छेउछेउमा धनियाँ रोपौँ है रिक्मा भनेको छु, अब मान्छे कि मान्दैन मलाई थाहा छैन। उसको सानो हर्ब गार्डन यो।
रोपिहाल्छु क्या।
किसानीको जीवन हजुर दुःखै दुःख छ। के छ यता हाल हालखबर
नलाउ फुलले डार्लिङ कानै तिम्रो
यार्लिङ ओहो आहा आहा गर्ने।
तिमीहरूको टिकटक अलिक धेर भयो जस्तो लागेन?
यो तिन पाते यो के अरे यो चरी अमिलो खान्छस् रेकमा तैँले? यो
What is चरी? ए अँ, त्यसलाई चरी अमिलो भन्छ।
मिठो हुन्छ नि। अँ चरी अमिलो होइन, चरी अमिलो होइन,
कस्तो दाइ ठ्याक्कै थाहा पाउनु।
मिठो छ चरी अमिलो। यो खायो भने के हुन्छ?
यो खायो भनेदेखि यसको काम भनेको काँडा साँडा बिज्यो भनेदेखि त्यो फोहोर मैलाहरू सफा गर्छ कि यसले।
अमिलो हुन्छ।
हात खुट्टा यस्तो सफा गर्छ।
पहिला पहिला त्यो धानबारीतिर खेल्दाखेरि क्या खाइन्थ्यो क्या।
शरीरले त छोरे
र गई गाई
ओ भाउजू, बाबु रोयो, ठुइ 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 गऱ्यो, बबालको यासी मेसा आयो।
रोयो रोयो।
भन्दैछु त।
बिस्तारो हो, अनि त्यसपछि टक्क त्यसरी मिलाउने।
हस् हजुर। साथीहरू, मखमलीको बिरुवा चाहिँ हामीलाई सम्पर्क गर्नुहोला। फोन नम्बर 491 12 92, 491 12 92।
7 बजीदेखि गरेको 7 बजीदेखि ल्याएको थिएँ।
क्यामोमाइल.
अँ, तर कस्तो राम्रो थियो यो,
त्यहाँनिर क्यामोमाइल थियो, अब फेरि हुन्छ पक्न।
खतरा भएको थियो नि।
हम आ गए हैं भाई, अब सब कुछ हो जाएगा।
म Charles
Who is the father of computer?
Father of computer Vijay Sai.
Babbage,
छ्या,
Charles Babbage होइन,
उही यसलाई त याद रहेछ, चार्ल्स ब्याबेज हो।
साथी हो नि त।
यो भिक्स जार चाहिँ मिठो बास्ना आउँछ। यसरी गाउँतिर चाहिँ मान्छेले यसरी नाकमा हालेर यस्तो गरेर अनि हिँड्छन् के, के गरे भनेर भिक्स सुक्दै हिँड्या भन्छन्। रिक्माको हर्ब गार्डनले एउटा रूप लिँदैछ है।
Yeah, it's getting there.
के ल्याइदिनु भयो आमा? ओ ल धन्यवाद।
एक माना, एक माना।
एक माना घिउ
आज बिहान मै पार्किन ल्याएको।
कति हो? एक माना घिउको 500?
500।
ल धन्यवाद,
अर्को 600 गर्छन्, हाम्रो त 500 चढेको छ 3-4 वर्ष।
ल धन्यवाद धन्यवाद धन्यवाद। आज एउटा कुरा भन्छु ल म, यो मेथाङ फार्म भन्ने बित्तिकै मलाई सबैजनाले ओहो विराट दाई आहा तपाईँले क्या गर्नुभयो भनेर भन्नुहुन्छ होइन। तर यदि यो मान्छे नभइदिएको भए यो कुनै पनि कुरा सम्भव थिएन। यहाँ म त यसो हल्ला गर्ने मात्रै हो, गर्ने सबै यही हो।
कति धेरै गमिला रहेछ क्या।
She is the one.
तिमीहरूले गफभन्दा बेसी काम चाहिँ गर्दै सबै कुरा सकिन्थ्यो भन्ने।
यता हेर त, तिमीहरूको ग्रुप फोटो खिचौँ एउटा। यता खै है, यता फर्क्यौ न। तिमी रिसाएको, तिमीलाई बाने भनेर रिसाएको, अनि तिमीलाई बानेन भने त अनि तिमी मुलुक दौडिन्छौ। ओइ यता फर्क्यौ न, रिसाएर मुन्टो उता उता फर्काएको चक्कालीहरू। ल भयो, बोल्दिनँ म तिमीहरूसँग, तिमीहरू आफ्नो तरिकाले आची गरेर बस होइन, अरू के भन्नु।
Can't see you. Hi. Good. के गर्नुला विराज हामीले?
यो प्यासन फ्रुट अब सबै टिपेर सकाउने, त्यसपछि यो एकदम पात भयो क्या यो बाँसहरू, यो बिचरा यो प्यासन फ्रुटलाई गाह्रो भइसक्यो। अब यहाँ अर्को बाँस गाडेर, त्यहाँनिर अर्को बाँस गाडेर अनि टक्क यहाँ प्यासन फ्रुटको यहाँ एउटा टेरेस जस्तो बनाउनु पर्छ होइन भाइ? कि के हो?
हो हजुर हो। यस्तो गुलियो छ दाइ, ल यस्तो गुलियो छ कि लाइफमा यस्तो गुलियो आमा।
खाइ मिठो छ, अलिअलि माटो पनि खाइस् त। ल
के बनाउने यसको?
प्यासन फ्रुट मफिन्स। यसलाई उतासम्म लिएर गएर नपोकिकन लिएर जानु नै ठुलो कुरा हो, अहिले बनाउने कुरै नगर्ने।
Look, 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 Risan. Look, look, look.
यहाँ त धेरै तल छ नि, तर खै त
Bumblebee, bumblebee.
हो यतिको हुनु पऱ्यो कि। आहा, जापानिज यान गार्डन जस्तो देखेको छ। Welcome to Japan.
उतापट्टि यसलाई यसैपट्टि गर्छु। 1 2 3।
राम्रो देख्यो।
खै हातमाथि लग त, प्यासन फ्रुट फल्यो भने टिप्न सक्छ कि सक्दिनस्? सक्दिनँ, सक्दैन यसले भ्याइन। म पनि खासै लम्बु छैन। अब हामीलाई चाहिन्छ मुढा, नत्र दुख्छ घुँडा।
Look at his legs.
पहिला
Look at his feet.
काम गरेपछि यस्तो त हुन्छ नि। के चाहियो तँलाई?
टेबल।
ल ल। अब यो कुरा चाहिँ हे आज रोप्यो भोलिबाट हुरहुरी फल्ने हुरहुरी उम्रिने त्यस्तो हुँदैन। It takes time, patience, hard work र कन्सिस्टेन्सी चाहिन्छ। बिस्तारै हुँदै जान्छ। यो नेचरको पेसमा काम गर्ने भएको भएर काम पनि त्यही अनुसारको बिस्तारै बिस्तारै हुन्छ, तर रमाइलो छ एकदमै। एउटा सक्यो अर्को सुरु हुन्छ काम, अर्को सक्यो अर्को सुरु हुन्छ काम, यो नेभर एन्डिङ। अहिले यो 14-15 दिनमा यत्तिको भएको छ, 14-15 महिनामा के के हुने हो, 14-15 वर्षमा झन् के के हुने हो। We are very excited. We'll keep you guys updated. Thank you very much for watching this video. हर हर महादेव.
अब गाई पाल्यो, उसको ज्यानबाट जति दुध आउँछ शरीरबाट, अब हामीले चाकर गरी घाँस खाई त्यो दुध हामीले सलक्क खायो भने हामीलाई रोग लाग्दैन। त्यो के के सेतो औषधि र दुनियाँ ल्याएर खुवाउने, अनि चाहिँ त्यो खानिदिएपछि गाई लाई त्यो खाने नि, अनि त्यो गाईको दुध त हाम्रो शरीरमा जाने भयो, रोग लाग्ने यही
हो त, त्यही हो।